कैलाली जिल्लाको बर्दगोरिया गाउँपालिका वडा नम्बर 3 रानीकुण्डामा एक प्रेरणादायी धार्मिक तथा सामाजिक कार्य गरिएको छ। स्थानीय विजय शाहले आफ्नो स्वर्गीय बुवा डबले शाहको सम्झनामा पारीगढा स्थित क्रियापुल्ती धारामा बर र पिपलको बिरुवा रोप्दै पूर्वजप्रतिको सम्मान र समाजसेवाको उदाहरण प्रस्तुत गरेका छन्। हिन्दू परम्परामा पवित्र मानिने यी वृक्षले अब क्रियाक्रम र पिण्डदानका अवसरमा स्थानीयलाई सहजता पुग्ने अपेक्षा गरिएको छ। कार्यक्रममा स्थानीय जनप्रतिनिधि, समाजसेवी, अगुवा र नागरिकहरूको सहभागिता रहेको थियो। आफ्नै लगानीमा समाजलाई दीर्घकालीन लाभ पुग्ने यस्तो कार्य निकै प्रशंसनीय छ। अब यसको संरक्षण गर्नु सबैको जिम्मेवारी हो, वडा सदस्य भावना देवी विकको भनाइरहेको छ।
विजय शाहलाई धन्यवाद। यस्तो छ कि हामीले नदेखेको बाटो उहाँले पनि एउटा हामीलाई वडासम्म देखाउने बाटो गरिदिनु भएको छ होइन। उहाँलाई पनि हामीले त्यो बाटो देखाएको बाटोलाई पनि हामी पनि थोरै होइन वडाबाट हुने सहयोग गर्नेछौँ भन्ने।
रानी जरुवा सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष लालसिंह विश्वकर्माले भने वर पिपलको महत्त्व जीवनदेखि मृत्यु संस्कारसम्म रहन्छ। यस्तो अभियानमा व्यक्तिगत तर्फबाट र संस्थाको तर्फबाट सहयोग रहने बताउनु भएको छ।
धेरै राम्रो काम हो, किनभने हामीलाई जीवितमा पनि बट र पिपलको आवश्यकता पर्छ र मृत्यु पश्चात पनि हामीलाई यो बट र पिपलको अति आवश्यकता पर्ने भएको हुँदा कदम उठाउनुभयो विजय शाहजीले, उहाँलाई म धेरै धेरै धन्यवाद दिन्छु। कुनै पनि काम सुरुवात गर्नुभन्दा पहिला एकजना व्यक्तिले प्रस्ताव ल्याउँछ, त्यसको संरक्षण गर्ने हामी सबैको जिम्मा रहन्छ र म आफै पनि एउटा संस्थामा भएको नाताले गर्दा म संस्थाको अगुवाई मात्र गरेको छु भने सपोर्ट र साथ र सपोर्ट भनेको सम्पूर्ण त्यस संस्थाका उपभोक्ताहरूको रहन्छ र यसलाई व्यवस्थापन गर्नको निम्ति जस्तै मेरो व्यक्तिगत तर्फबाट र सामुदायिक वनको तर्फबाट यसलाई एकदमै राम्रो व्यवस्थापन गर्ने एउटा म बाचा पनि दिन चाहन्छु। र किनभने हामी धेरै वर्ष भयो, लगभग मेरै बस्ती आएको 2045 सालमा हो। 2045 सालदेखि यतातिर हामी यही धारामा जतिपय हाम्रो यस टोल यो का मान्छेहरू जब मृत्यु हुन्छन् त्यतिखेर हामी काज र क्रिया गर्ने काम, पिण्ड दहन गर्ने काम हामी यहीँ गर्थ्यौँ भने सबैले सायद त्यतिखेर कुरा गर्थे कि यहाँ बट र पिपल भएको भइदिए अति राम्रो हुन्थ्यो भन्ने हामी सबैले गर्थ्यौँ र पिपलको हाँगा चाहिँ हामी बाहिरबाट ल्याएर आउँथ्यौँ भने हामी के लगभग यो आज सायद यो विजय शाहजीले उठाएको कदम त्यो बट र पिपल जुन हामी बाहिरबाट ल्याउँछौँ त्यो ल्याउन सायद 2-4 वर्षपछि पर्दैन होला भन्ने हामीले आशा पनि गरेका छौँ। र यसको लागि म एउटा विशेष गरेर हाम्रो यहाँ हामी बिचमा स्थानीय अहिलेको तत्कालीन स्थानीय सरकारको हाम्रो महिला सदस्य हुनुहुन्छ जो भावना विकजी, उहाँले पनि यस वडा नम्बर 3बाट 3को कार्यालयबाट यसको निम्ति केही पहल चाल्नुहुनेछ र हाम्रो यसै वडा नम्बर 3मा फेरि कार्यपालिका सदस्यमा पनि हाम्रो वडा नम्बर 3बाट हामीले 2जना पाएका छौँ, वडा अध्यक्ष प्लस भीमबहादुर विक कार्यपालिका सदस्य। उहाँहरूलाई पनि हामी भन्नेछौँ कि यस ठाउँलाई यसको व्यवस्थापनको लागि तपाईँहरू केही बजेट र हामीले यहाँ त्यो मात्र नभएर एउटा टहरा पनि हाल्न आवश्यकता छ, किनभने मान्छे मृत्यु पश्चात यहाँ पिण्ड दहन गर्न आउनुपर्ने आउँछौँ हामी, त्यतिखेर हामी टन्टरापुरी घाममा कसैले 12 बजे हाल्छन्, 1 बजे 12 1 बजी हाल्छ, त्यो एकदम अब पुस माघतिर त त्यति समस्या हुँदैन, यो चैत वैशाखको टन्टरापुरी घाममा चाहिँ अलिक गाह्रो भएको हुँदा उहाँहरूले पक्कै पनि यो मेरो आवाज उहाँले सुनिरहनु सामाजिक सञ्जालबाट सुन्नुहुनेछ र केही यहाँ प्रत्यक्ष पनि हुनुहुन्छ र यो स्थानीय सरकारले पक्कै पनि यसको व्यवस्थापन गरिदिनेछन् भन्ने मैले आशा गरेको छु। हामी यहाँको टोलवासीहरूले पनि त्यसमा हामी साथ र सपोर्ट र समर्थन प्लस हामीले गर्नुपर्ने केही जस्तै अनुदान हामीबाट हुन सक्ने केही सहयोग हामी जुटाउँछौँ भन्ने आशा गरेका छौँ भन्दै म धेरै बोल्न सक्दिनँ, किनभने म पनि एउटा समस्यामा, ठुलो समस्यामा गुज्रिरहेको छु। त्यही भएर म आफ्नो शब्द यहीँ अन्त्य गर्छु। हस् त, धन्यवाद।
न्यू ज्योति आधारभूत विद्यालय शिक्षक अभिभावक सङ्घका अध्यक्ष पदम तिरुवाले भने धार्मिक मूल्य संरक्षणका लागि बिरुवा रोपिएको हो। भविष्यमा परम्परा अनुसार वर र पिपलको विवाह गर्ने योजना समेत रहेको बताए।
यो बोट बिरुवा लगाउनुको खास कारण यो छ, अब यो हाम्रो परम्परा चलिआएको रीतिरिवाज बट र पिपल चाहिने हुँदाखेरिमा हामीले भनौँ यो अब यो स्थापना पनि यहाँ हाम्रो यो गाउँभरिको एउटा भनौँ राम्रो यो यहाँ पानी भएको र यो ठाउँ राम्रो भएको कारणले यहाँ हामीले एउटा भनौँ उहाँहरूले जो हाम्रो यहाँ यी कार्यकर्ताहरू छन्, भनौँ यहाँ हाम्रो एउटा विजय शाहले गर्नुभएको स्थापना यहाँ हामीलाई चाहिँदो रहेछ, यो परम्परा चिज चाहिन्छ, यहाँ यो काम गर्नुपर्छ भनेर उहाँले केही राह सल्लाह दिएको हुँदा हामीहरूले आज यहाँ एउटा बड एउटा पिपल भनेर राखेका छौँ। भोलि यिनको पनि हामी राम्रो स्थापना जाग्यो भने चाहिँ हामी यिनको विवाह पनि गर्नेछौँ र यो ठाउँमा हामी व्यवस्थापन पनि गर्नेछौँ भन्ने सल्लाह सुझाव अरूसँग पनि हामी लिएर यो ठाउँमा एउटा भनौँ यसलाई व्यवस्थापन बनाओस् भन्ने म वडालाई पनि यो सल्लाह दिन्छु। एउटा गाउँपालिकाभित्र पनि हामी यो कुरालाई लिएर हाम्रा यहाँका समाजसेवी बुद्धिजीवीले लिएर जानुपर्नेछ र यसलाई हामीले राम्रो व्यवस्था गरेर यहाँको जनतालाई सरसुविधा हुन्छ अनि राम्रो व्यवस्था हुन्छ। फेरि हामी सबै यहाँ भनौँ यो क्रिया कार्यक्रमहरू हामी यहाँनिर बसेर काम गर्न सक्छौँ।
शिवशक्ति ग्रामीण विद्युत सहकारी संस्थाका अध्यक्ष दलबहादुर तिरुवाले भने, असल काम कहिले मर्दैन, यो कार्य पुस्तौँसम्म सम्झन योग्य रहने विश्वास गरेको छु।
हिन्दू परम्पराभित्र रहेर जुन हामीलाई आवश्यक पर्छ, अघि पनि भन्नुभयो, मरेपछि पनि चाहिने, जिउनु भएर पनि चाहिने जुन बर र पिपलको एउटा स्थापना भयो। अब यो ठाउँ भनेको कस्तो भनेपछि यो टोलको लागि, यो रानीकुण्डा टोलको लागि एउटा धार्मिक स्थल जस्तै हो यो। किनभने यहाँभन्दा पहिला पनि यहाँ अब जस्तै पिण्ड बगाउन आउने, यहाँ हरेक चिज कार्यहरू यहीँ हुन्थे। तर आज जुन किसिमको एउटा विजयजीले एउटा यो स्थापना गरिदिनु भयो, विशेष गरेर उहाँलाई पनि धन्यवाद छ। र उहाँका बुवाको नामबाट जुन किसिमको एउटा स्थापना भयो, उहाँका बुवाको पनि राम्रो स्वर्गमा बास होस्, राम्रो उहाँले एउटा मरेर पनि सदाबहार जिउनु जस्तो एउटा इतिहास यहाँनिर अहिले भयो। यहाँभन्दा पहिला कति सालबाट हामीले एउटा यहाँबाट थियो नै यस्तो परम्परा, एउटा अहिले उहाँ मरेर जानुभयो तर सदाबहार जिउनु रह्यो भन्ने किसिमको एउटा हामीले महसुस भएको छ। यस्ता कार्यहरू हामीले सबैले मिलेर ठाउँ ठाउँमा गाउँ गाउँमा यस्तै हामीले गर्दै गएपछि भन्छ नि त, आफ्नो ठाउँ आफै बनाऊ, आफ्नो गाउँ आफै बनाऊ भन्ने किसिमको एउटा पहल कदमी हामीले आफ्नो ठाउँबाट कमसेकम सञ्चालन गरेपछि, सुचारू गरेपछि अब यो ठाउँ जस्तै अब एउटा शुद्ध पानीको धारा पनि छ यहाँ, होइन? यो शुद्ध पानीको धाराले अब यहाँ जुन किसिमको एउटा पर्यटन क्षेत्र जस्तो पनि बनाउन सकिन्छ। अब यहाँ हरियाली एउटा जङ्गल छ, यहाँनिर राम्रो शीतलाको एउटा ठाउँ पनि छ, प्राकृतिक साधन स्रोतले पनि एउटा भरिपूर्ण छ। यसलाई हामीले कसरी व्यवस्थापन गर्न सक्छौँ? हामी सबै गाउँबाट लिएर वडाबाट लिएर चाहिने पालिका सरकारसँग पनि हामीले उनको ध्यान आकर्षण गराएर हामीले हुने हामीबाट हुने पनि सहयोग समर्थकले हामीले जुटाउनुपर्छ भन्ने मेरो पनि धारणा हो। सबैले सहयोग गर्नुपर्छ यसमा र सबैले यो ठाउँलाई कसरी बनाउन सकिन्छ त यो पानीलाई अझै हामीले केही व्यवस्थापन गर्न सके भए अझै राम्रो हुन्थ्यो, होइन? यहाँ पानी बगेर गएको छ, उता हामीले अब त्यस्तो एउटा नल्काको पानी त्यस्तो खराब पानी हामीले पिइरहेका छौँ। यो त पहिल्यैबाटको यस्तो योजनाहरू हुनुपर्ने हो, तर भएन। अब केही नयाँ अहिलेको अब अथवा आउने सरकारले केही यसको व्यवस्थापन गरिदिए अझै राम्रो हुन्थ्यो। र हामीले गर्ने सहयोग समर्थन भोलि आउने यो ठाउँ अथवा पालिकाले, वडाले, स्थानीयले यो राम्रो किसिमले बनायो भने चाहिँ म पनि एउटा विद्युतको अध्यक्ष छु, यसलाई म झलिमली गर्ने म पनि एउटा बाचा गर्छु। मबाट हुने व्यक्तिगत सहयोग पनि म आफ्नो भरिपूर्ण गर्नेछु।
युवा समाजसेवी गणेश विश्वकर्माले स्थानीयको लामो समयदेखिको आवश्यकता आज पुरा भएको छ, क्रियाक्रमका लागि यो धेरै उपयोगी हुने उहाँको भनाइरहेको छ।
पारीगढाको किनारमा जुन धारा थियो, धाराको तल्लो धारा छ एउटा क्रियापुल्तीको धारा भनेर हामी यसलाई पहिचान गरिरहेका छौँ। वास्तवमा यहाँ हामीले हाम्रो आफ्नो व्यक्तित्वहरू मृत्यु हुँदै गर्दा, उहाँहरू बित्दै गर्दा यहाँ हामीले चाहिँ मृत्युहरूको सम्झनामा हामी हिन्दू धर्मावलम्बीहरूले चाहिँ गरिने क्रियाकलापहरू जस्तै पिण्डदान, त्यसपछि त्यहाँबाट पिपल पानी हालेर जुन हामी क्रियाकलाप गर्छौँ, त्यो गर्नका निमित्त एउटा बस्नलाई राम्रो उचित व्यवस्थापन थिएन। तर यहाँ चाहिँ व्यवस्थापन गर्न सके चाहिँ सम्भावना देखेको कारणले गर्दा अब एकजना हाम्रो विजय शाहजी, हाम्रो आदरणीय यसै बर्दगोरिया गाउँपालिका वडा नम्बर 3 बस्ने व्यक्तित्व हुनुहुन्छ। उहाँ आफै पनि एउटा धामी हुनुहुन्छ। उहाँले चाहिँ यहाँ आएर केही व्यक्तित्वहरू बितेको क्रममा यहाँ आएर उहाँहरूले यो प्रक्रियालाई अगाडि बढाउँदै गर्दा उहाँको मनमा चाहिँ के इच्छा जाग्यो भन्दा यस ठाउँमा चाहिँ एउटा यताको भिट्टामा बड, यताको भिट्टामा पिपल लगाएर चाहिँ यो ठाउँलाई अलिक व्यवस्थित गर्नुपर्छ र हामी यो सृष्टिमा सदैव छैनौँ, मनुष्यहरू सजीव प्राणीहरू सदैव छैनन्, तर हामी कुनै कारणवश भोलि हाम्रो आयुले मृत्यु हुँदै गर्दा यहाँ पिण्डदान गर्दा एकदमै उचित ठाउँ भएको कारणले गर्दा र यहाँको स्थानीयहरूलाई यस ठाउँमा पिण्डदान गर्दा पिपल पानी दिँदा चाहिँ यो छहरीमा बसेर उहाँहरूलाई चाहिँ एकदमै राम्रोसँग गर्न सहज होला भन्ने हेतुले चाहिँ हामीले यो बड र पिपल लगाएका छौँ, जसमा आर्थिक रूपले सहयोग गर्नुभएको छ हाम्रो विजय शाहजी। उहाँले चाहिँ उहाँको बुवाको नाम अनि उहाँको नाम र उहाँको एउटा कुलदेवता बाघबराहदेवको समेत नाम समेटेर हामीले चाहिँ उहाँको सम्झनामा दुवै क्षेत्रमा चाहिँ उहाँको आर्थिक सहयोगले निर्माण गरेका छौँ। जसमा अब विशेष यो हामी मनुष्यका लागि पिण्डदान अथवा हामीले हाम्रो समस्यामा आइलाग्ने आपद विपदको बेला व्यवस्थित गर्नका लागि चाहिँ यहाँ छहरी निर्माण गर्नका लागि हामी मनुष्यलाई मृत्युमा पनि बड र पिपलको आवश्यक पर्ने र हामी जीवित रहँदा हामीलाई हरेक क्रियाकलापमा पनि महत्त्वपूर्ण भूमिका खेल्ने हुँदा भएको कारणले गर्दा चाहिँ यहाँ चाहिँ बड पिपल लगाउनुपर्छ भन्ने हेतुले यहाँको स्थानीयहरू सबैको सहभागितामा चाहिँ हामीले यो बड पिपल लगाएका छौँ।
स्थानीय बासिन्दाहरूका अनुसार आगामी वर्षमा बिरुवा हुर्किएपछि धार्मिक गतिविधि र संस्कारका लागि आउने नागरिकलाई थप सहजता पुग्नेछ। पूर्वजहरूको सम्मान, धर्म संस्कृतिको संरक्षण र सामाजिक उत्तरदायित्वलाई जोड्ने यो वृक्षारोपणले अहिले गाउँभर सकारात्मक सन्देशका रूपमा हेरिएको छ।